सिभिल इन्जिनियरिङ विद्यार्थी समाज नेपालले इन्जिनियरिङ प्रदर्शनी आधार 2081 आयोजना गरेको छ। इन्जिनियरिङ क्षेत्रका नवीनतम प्रविधि रचनाहरूलाई प्रदर्शन गर्ने र विद्यार्थी तथा समुदायको रुचि अभिवृद्धि गर्ने यस प्रदर्शनीको लक्ष्य हो। इन्जिनियरिङ आधुनिक समाजको अभिन्न अङ्ग हो, जसले मानव जीवनको विकासक्रमलाई अगाडि बढाइरहेको छ। त्यसैले नयाँ नयाँ प्रविधिको प्रयोग आजको आवश्यकता नै बनेको छ। गत असोजमा पहिरो जाँदैछ भन्ने पूर्व सूचना हुन्थ्यो भने केहीको ज्यान बच्न सक्थ्यो वा भ्यास्क्युल पुल अर्थात् फोल्डिङ ब्रिज हुन्थ्यो भने बाढीका कारण अर्बौंको संरचनामा क्षति हुँदैन थियो। सुन्दा अचम्म र आश्चर्य लागे पनि विश्वको विकसित देशहरूमा यसको सफल परीक्षण मात्र होइन, प्रयोग पनि भइरहेको छ। तर नेपालको इन्जिनियरिङ भने कहिले आर्थिक त कहिले अन्य कारण परम्परागत शैलीमा नै रुमलिरहेको छ। विश्वचित्रमा अत्याधुनिक इन्जिनियरिङले फड्को मार्दा नेपालमा भने यो वा त्यो बहाना हावी भइ नै रहेको छ। सिभिल इन्जिनियरिङ विद्यार्थीहरूले महिनौ अध्ययन गरेर नेपालको परिप्रेक्ष्यमा सुहाउँदो डिजाइन गरे पनि त्यो प्राथमिकतामा पर्दैन। त्यसैले नै इन्जिनियरिङ प्रदर्शनी आधार 2081 आयोजना गरिएको हो, जसमा दिगो पूर्वाधार, अत्याधुनिक प्रविधि रचनाहरू र नवीनतम सिभिल इन्जिनियरिङ समाधानहरूलाई उजागर गरिएको छ। 25 बढी कलेजहरूको सहभागिता रहेको प्रदर्शनीका केही नवीनतम सोचहरू हेरौँ।
हाम्रो चाहिँ यो early warning system for rainfall induced ल्यान्डस्लाइडको पहिरो जानु अगाडि चाहिँ हामीले चेतावनी दिनको लागि मान्छेहरूको लागि चाहिँ यसको लागि चाहिँ हामीले बेसिकली अहिलेको लागि चाहिँ दुईवटा प्यारामिटरमा फोकस गरेका छौँ। एउटा चाहिँ मोइस्चर कन्टेन्ट, अर्को चाहिँ ग्राउन्ड चेकिङ अथवा मुभमेन्टको लागि। र हाम्रो चाहिँ यो पूर्व चेतावनीको लागि चाहिँ हामीले एकैचोटि मान्छेहरूलाई अत्याउने नगरेर चाहिँ हाम्रो 3 फेज अलर्ट सिस्टम राखेका छौँ। त्यसको लागि चाहिँ फर्स्टमा ग्रिन अलर्ट, येल्लो अलर्ट र रेड अलर्ट हुन्छ।
वर्षभरि पर्ने 50% पानी नै एक दुई दिनमा परिदिन्छ। त्यसले गर्दा अब 80% जति चाहिँ रेनफलले गर्दा नै परिरहेको नेपालमा। त्यही भएर हामीले रेनफलको बेसिसै राखेको। अहिले चाहिँ हामीले हल्का थ्रेसोल्ड धेरै दिएको छौँ। सानोतिनो भुइँचालो चाहिँ यसले डिटेक्ट गर्दैन, तर भुइँचालो आएर नै अब क्र्याक्सहरू देखिन थाल्यो, त्यहाँदेखि जस्तो क्र्याक्सहरू देखिन थाल्यो, मास नै फल हुन थाल्यो भने चाहिँ त्यो कुरा डिटेक्ट गर्छ।
फ्लड आइसक्यो, फ्लड आएपछि चाहिँ यो ब्रिज त हाम्रो त केबल स्टेट छ नि त, मतलब यो त फ्लड अवे होला अथवा केही न केही भएर यसलाई यसमा ट्रान्सपोर्टेसन गर्न मिलेन नि। तर फ्लड त धेरै टाइमको लागि आउँदैन, छोटो स्पेनको लागि, छोटो टाइमको लागि आउँछ। त्यस्तोको लागि चाहिँ फ्लड आएको बेलामा यसले डिटेक्ट गरेर यो राइज भइसकेपछि अनि पछि चाहिँ हामीले मतलब फ्लड गएपछि त्यसले पानी डिटेक्ट गर्न छोडेपछि त यो डाउन हुन्छ नि त। अनि ट्रान्सपोर्टेसनहरू चाहिँ कहिले केही ह्याम्पर नभओस् भन्ने वेमा, अनि फ्लड मतलब ब्रिज नभत्किएपछि त हाम्रो इकोनोमीलाई पनि एकदम सेभ गर्यो नि।
पशुपालन एकातिर गइरहेको छौँ, खेतीपाती एकातिर गइरहेको छौँ, तर त्यसलाई दुइटैलाई मिलाएर हामीले एकै ठाउँ गऱ्यौँ भने त्यो भनेको इन्टिग्रेटेड फार्मिङ भयो। र स्मार्ट इरिगेसन भनेको जुन हामीले सिँचाइ ट्रेडिसनल वेमा, परम्परागत वेमा कुलाबाट पानी लगाएर गरिरहेका छौँ, त्यसलाई अब हामीले चाहिँ अलिकति स्मार्ट वेबाट गर्ने, जसले गर्दाखेरि पानी चाहिँ को चाहिँ एकदम फुल युटिलाइजेसन होस्।
आली लाउनलाई रातभरि बसिरहनु भएको हुन्छ, त्यस्तो गर्नु पर्दैन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ ड्रिप इरिगेसन सिस्टम लाउन सक्छौँ। त्यसमा चाहिँ पाइप आलीभरि बिछाइदिने, त्यसमा चाहिँ सानो सानो होल बनाइदिने र यो सेन्सरलाई रिड गर्न दिने। जब त्यो आलीमा पानी कम हुन्छ तब अटोमेटिक त्यसमा चाहिँ पानी जाओस्।
धेरै चाहिँ मान्छे व्यक्तिहरू पनि चाहिएन कि यो चाहिँ स्मार्ट भयो नि त होइन। त्यो कारणले गर्दाखेरिमा चाहिँ कस्ट पनि कम लाग्ने भयो, तर यसले चाहिँ अब फाइदा चाहिँ धेरै दिने भयो कि। त्यो कारणले गर्दाखेरिमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अब सरकारले पनि यसलाई चाहिँ अब गाउँ गाउँ प्रत्येक गाउँमा चाहिँ कसरी चाहिँ स्मार्ट गर्न सकिन्छ त एग्रिकल्चर भनेर चाहिँ तालिमहरू प्रदान गरेर सरकारले अझै चाहिँ यसलाई चाहिँ राम्रोसँग गर्न सकिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
कहाँनिर जस जनावरहरू पासेस बढी छ, उनीहरूको मुभमेन्ट बढी भइरह, त्यो सबै कुराहरू पहिला स्टडी गरेर चाहिँ हामी कहाँनिर अन्डरपास बनाउने, कहाँनिर ओभरपास बनाउने, कस्तो जनावरहरूले अन्डरपास प्रिफर गरिरहेको हुन्छ, कस्तो जनावरले ओभरपास प्रिफर गरिरहेको हुन्छ, सबै स्टडी गरेर चाहिँ हामी के गर्छौँ, यो बनाउँछौँ। अब यसको चाहिँ के हुन्छ, जस्तै तपाईँको यसको कम्पोनेन्टहरू चाहिँ के हुन्छ भन्नुहुन्छ भने एउटा यसमा हामीले के राख्छौँ भन्दाखेरि एउटा यो ग्याबियन वाल भन्ने कम्पोनेन्ट हुन्छ। अब यसले तपाईँको के गर्छ भन्दाखेरि यसले नोइज रिडक्सनको काम गर्छ। अनि अर्को अब यसको तपाईँको के हुन्छ भन्दा लाइटिङहरूको कुरो आउँछ यसमा चाहिँ। अब लाइटिङ चाहिँ कस्तो राख्ने भन्दा तपाईँको 90 डिग्रीमा रोडमा मात्र पर्ने गरी, जनावरलाई असर नगर्ने गरी लाइटिङहरू राख्छौँ हामीले रोडमा, त्यसले गर्दा जनावरहरूलाई पास हुन सजिलो हुन्छ। अब अर्को कुरो चाहिँ हामीले यसमा के गर्छौँ भन्दाखेरि सेम भेजिटेसनहरू बनाउँछौँ, यता पनि उता पनि सेम भेजिटेसनहरू भइसकेपछि जनावरलाई पास हुन सजिलो हुन्छ।
यो सँगै हरित भवन निर्माण, स्मार्ट सहर योजना र पानी व्यवस्थापन प्रणाली जस्ता क्षेत्रलाई प्राथमिकता दिँदै प्रदर्शनीले सिभिल इन्जिनियरिङका नवप्रवर्तनशील दृष्टिकोण प्रस्तुत गरेको छ। निर्माण सामग्रीको प्रयोगदेखि वातावरण मैत्री परियोजनासम्मका गहन छलफल हुनेछन्। प्रदर्शनीको उद्घाटनमा पुगेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले नवीनतम प्रविधिलाई प्रोत्साहन गर्ने सरकारको नीति रहेको बताउँदै पूर्वाधार निर्माणमा आएका सुझावहरूलाई आत्मसात गर्ने बताए।
पानी तान्ने लगायत अब चाहिँ पहिरो आउँदैछ भन्ने जानकारी दिने खालका चाहिँ प्रविधिहरूको यहाँ चाहिँ प्रदर्शनी भइरहेको छ। त्यसले गर्दा स्वाभाविक रूपले देशलाई, देशको विकासमा, देशको निर्माणमा चाहिँ यसले ठुलो महत्त्व राख्छ भन्ने मलाई लाग्छ।
र यसको लागि सरकारले यस्ता कुरालाई प्रोत्साहन गर्ने कुरामा ध्यान दिन्छ।
इन्जिनियरिङ क्षेत्रका नवीनतम प्राविधिक रचनाहरूलाई प्रदर्शन गर्ने र विद्यार्थी र समुदायको रुचि अभिवृद्धि गर्ने लक्ष्य आयोजक सिभिल इन्जिनियरिङ विद्यार्थी समाज नेपालले राखेको छ। यो प्रदर्शनीले सिभिल इन्जिनियरिङलाई मात्र नभई समग्र समाजलाई नै नयाँ दिशा दिने अपेक्षा आयोजकको छ।
CSI engineering software private limited इन्डियाकोले यहाँ सपोर्ट गर्नुभएको छ। हाम्रो विभिन्न कन्स्ट्रक्सन कम्पनीहरू हुन्छ होइन, उहाँहरूलाई चाहिँ विद्यार्थीहरूले विदेशमा के भइरहेको छ त्यसको मोडल बनाएर यो हामीले त्यस्तो गर्न सकिन्छ भनेर उहाँले देखाउनुहुन्छ र उहाँले चाहिँ त्यो मोडलहरूको थ्रुबाट केही न केही इनपुट लिएर आफ्नो काममा पनि उतार्न चाहिँ सक्नुहुन्छ।
अब स्टुडेन्टहरूले आफ्नो क्रिएटिभिटी देखाएर नयाँ नयाँ आइडियाहरू ल्याउनुहुन्छ। त्यो आइडिया आएपछि चाहिँ अब हामीलाई चाहिँ यो एजुकेसन फिल्डमा नयाँ कुरा इन्ट्रोड्युस हुन्छ। त्यसमा चाहिँ अब मान्छेहरूले सोच्नलाई आफ्नो ब्रेन स्टर्मिङ गर्न थाल्छन् होइन। नयाँ नयाँ कुरा आएपछि अब देशलाई पनि हाम्रो देशमा के प्रब्लम छ त्यही रिलेटेड हामीले थिम राखिदिन्छौँ नि त यहाँ। अनि हाम्रो त्यो प्रब्लमहरू चाहिँ यहीँ हाम्रो कलेज लेभलबाटै आउन।
नेपालका इन्जिनियरहरूले उत्कृष्ट काम गर्न सक्ने क्षमता राख्छन्, तर उनीहरूलाई आफ्नो दक्षता प्रदर्शन गर्ने उचित अवसर उपलब्ध हुँदैन। देशमा आवश्यक पूर्वाधारको कमी, सीमित स्रोत साधन र राजनीतिक हस्तक्षेपका कारण इन्जिनियरहरूले पूर्ण क्षमतामा काम गर्न पाएका छैनन्। आवश्यक सहयोग, प्रोत्साहन र वातावरण प्रदान गरियो भने नेपाली इन्जिनियरहरूले देशको विकासमा महत्त्वपूर्ण योगदान दिन सक्ने यो प्रदर्शनीले पनि पुष्टि गर्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।